कुलमान घिसिङ प्रकरणमा ऊर्जा मन्त्री खड्का विरुद्ध काङ्ग्रेस महामन्त्री गगन थापाको आक्रोशित। 3-4 महिनामा सेवा निवृत्त हुने कुलमानसँग किचकिच गर्नु सरकारको काम राम्रो होइन। यस्तै प्रभु शाहले ओली सरकारलाई लुटेराको संज्ञा दिए, विद्या भण्डारी र आरजु राणाको तारिफ गरे। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले अबको 3-4 महिनामा सेवा निवृत्त हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन जोडबल गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार सिन्धुलीको बेलघारीमा आयोजित नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा सम्बोधन गर्दै थापाले आफ्नै पार्टीका मन्त्री दीपक खड्कासँग असन्तुष्टि जनाएका हुन्। उनले राम्रो काम गर्न नसक्ने हो भने कम्तीमा नराम्रा काम पनि नगर्न मन्त्रीहरूलाई सुझाव दिएका छन्। उनले 50वटा राम्रो काम गरेका बेला एउटा मात्रै नराम्रो काम गर्ने हो भने त्यसले सबै राम्रो कामलाई छोपिदिने टिप्पणी समेत गरे। अहिले हामी सुनिरहेका छौँ ऊर्जा मन्त्रालयको, ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ। मैले बुझ्न सकेको छैन, बदनेत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने एउटा व्यक्तिपछि सरकार नै लागेको जस्तो देखिन्छ, थापाले भने। किचकिच गरिरहेको छ, किचकिच गरिरहेको देखिन्छ। यस्ता कुराहरू ठिक होइनन्, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू लाग्नु हुँदैन। उनले मन्त्रीहरू नचाहिने काममा लागे भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको भएको थापाले घिसिङ सेवा निवृत्त भएपछि उक्त ठाउँमा उपयुक्त व्यक्तिलाई ल्याएर संस्थाको नेतृत्व गर्न दिन सकिने बताए। प्रधानमन्त्री भनेको क्याबिनेटको मास्टर हो, उसले राम्रो कामको श्रेय पनि पाउँछ, नराम्रो कामको अब्जस पनि लिनुपर्छ। हामीहरू सहयोगी को हौँ? हामीहरू सहयोगी हौँ। हामी सबै सांसदको एउटै कुरा छ, यो सरकारले राम्रो काम गरोस्, सरकार सफल बनोस्, थापाले भने। थापाले प्रचण्डको चकचक र उपद्रो कारणले अहिलेको सरकार बन्ने अवस्था आएको पनि बताए। उनले काङ्ग्रेस अहिले सरकार बदल्ने पक्षमा नरहेको प्रश्न पारे। चुनाव आउन 3 वर्ष बाँकी छ, हामीसँग 3 वर्षको समय छ। यो सरकार काङ्ग्रेसले नचाहँदासम्म बदलिन्न। यहाँ पनि सबै नेताहरूले भनिसक्नुभयो यो सरकार बदल्न काङ्ग्रेस चाहिँदैन, थापाले भने। तर जुन दिन चाह्यो त्यो दिन गयो, चाहिँदैन, हामीले नचाहँदासम्म जाँदैन। अब केही समयसम्म एमाले नेतृत्व गर्छ, त्यसपछि काङ्ग्रेसले गर्छ। यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले दलाल दलतन्त्र र नेताहरूको लुटतन्त्रको विरुद्धमा तेस्रो जनआन्दोलनको आवश्यकता औलाएका छन्। जनताको सर्वोच्चता सहितको लोकतन्त्रका लागि तेस्रो जनआन्दोलन निर्णायक बनाउन जनता सडकमा आउनुपर्ने शाहको भनाइ छ। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शनिबार काठमाडौँको अनामनगरमा आयोजित आजपा निकट आम महिला मोर्चा बागमती प्रदेशको प्रथम भेलालाई सम्बोधन गर्दै शाहले लोकतन्त्रको नाममा अहिलेको सरकारले लुट मचाएको गम्भीर आरोप लगाएका हुन्। उनले अहिले दलाल दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको निष्कर्ष सुनाए। जनताको लोकतन्त्रका लागि निर्णायक आन्दोलनमा जनता आउनुको विकल्प नभएको पनि शाहको भनाइ छ। गणतन्त्र लोकतन्त्रको नाममा नेताहरूले लुट मचाएका छन्। राज्यको ढुकुटी सिद्धाइसकेको सरकारले हरेक नेपालीको टाउकोमा विदेशी ऋणको भार बोकाउने काम गरेको छ। यस्तो लुटेरा सरकारको विरोधमा नागरिक सडकमा आउनुको विकल्प छैन, आजपा अध्यक्ष शाहले भने। जनताको सर्वोच्चता सहितको लोकतन्त्रका लागि तेस्रो जनआन्दोलनमा सहभागी हुन म सबैमा आह्वान गर्छु। अब जनताले नै हो लोकतन्त्र जोगाउने, अरू कसैले सक्दैन। चैत 24मा आजपाले काठमाडौँमा दलाल दलतन्त्र, भ्रष्टाचार, कुशासन, अनियमितता, सरकारको मनोमानी कर विरुद्ध विरोध प्रदर्शन र जनसभा गर्न लागेको पनि शाहले सुनाए। तेस्रो जनआन्दोलनको पूर्व सन्ध्यामा हुन लागेको सो कार्यक्रममा व्यापक जनसहभागिता हुने उनको भनाइ छ। कार्यक्रममा आजपा अध्यक्ष शाहले महिला नेत्रीहरू सैजला आचार्य, साहना प्रधान, योगमाया न्यौपाने, मङ्गला देवी लगायतको नामै लिएर उनीहरूले आफ्नो समयमा राम्रो र उदाहरणीय काम गरेकोमा उच्च सम्मान एवं प्रशंसा व्यक्त गरे। यो धरतीमा महिलाले नेतृत्व पाए अरूभन्दा राम्रो काम गरेर देखाउन सक्छन्। माता सीता, गढीमाई, भृकुटीको यो धरतीमा महिलाहरूसँग विभेद हुनुमा सरकार जिम्मेवार रहेको उनले भने। अहिलेको नेताहरू केवल लुट, भ्रष्टाचार र विभिन्न काण्डमा लागेर देश र जनताको चाहना पूरा गर्न नसकेको आरोप शाहले लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको संविधान अनुसार प्रधानमन्त्री भए पनि संविधानको बारम्बार उल्लङ्घन गरेको शाहको आरोप छ। संविधान अनुसार 33% हरेक क्षेत्रमा महिलाले अधिकार र सहभागिता पाउनुपर्ने भए पनि संविधान अनुसार कार्यान्वयन नगरी सरकारले उल्लङ्घन गरेको उनको आरोप थियो। अहिलेको मन्त्री परिषददेखि राजनीतिक नियुक्ति, राजदूत नियुक्ति सहित सरकारद्वारा हुने विभिन्न नियुक्तिमा सरकारले संविधानको उल्लङ्घन गरेको छ। हालै सचिवमा बढुवा हुनुपर्ने एक नम्बरमा रहेकी महिलालाई स्वास्थ्य मन्त्रालयमा सचिव बनाइएन। 33% हरेक क्षेत्रमा महिलाको सहभागिता हुनुपर्ने भए पनि त्यो कार्यान्वयन सरकारले गरेको छैन। आजपा अध्यक्ष शाहले भने, 51% भन्दा बढी जनसङ्ख्या रहेको महिलाको सहभागिता संविधानमा 33% भनेर राखे यो आफैमा अन्याय हो। म संविधान सभाको सदस्य थिएँ, अन्याय भयो भनेर मैले विरोध पनि गरेको थिएँ, तर 51% दिनुपर्नेमा अहिले सरकारले 33% समेत अधिकार दिएको छैन। सरकारकै कारण अहिले मुलुकमा आर्थिक सङ्कट आएको उनले बताए। दलतन्त्रका कारण मुलुक दलदलमा फस्दै गइरहेको बताउँदै उनले नेताहरू भ्रष्टाचारमा लागेकाले मुलुक समृद्ध हुन नसकेको बताएका छन्। युवाहरू देशबाट पलायन भइरहेको बताउँदै उनले नेपाललाई समृद्ध बनाउन सकिने सबै थोक रहेको बताए, तर त्यसका लागि नेता इमान्दार हुनुपर्ने शाहको भनाइ छ। मौलापुर नगरपालिकामा हरेक किसिमको कर फ्री रहेको बताउँदै उनले नेपाललाई समेत समृद्ध बनाउन सकिने बताए। प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा असफल र असक्षम भएको टिप्पणी गर्दै उनले ओली र देउवा भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिलेकी परराष्ट्र मन्त्री आर्जु राणा सफल भएको बताए। ओली र देउवाको आलोचना गर्दै उनले भण्डारी र आर्जुको भने कामको प्रशंसा गरे। देश र जनताको नेतृत्व गर्न सक्ने एक सफल महिला नेतृत्व हो विद्या भण्डारी। पूर्व राष्ट्रपति विद्या भण्डारी केपी शर्मा ओलीभन्दा राम्रोसँग देशको शासन सत्ता पार्टीको नेतृत्व गर्न सक्ने सफल महिला हो, आजपा अध्यक्ष शाहले भने। अहिले तपाईँ हेर्दै हुनुहुन्छ परराष्ट्र मन्त्री आर्जु राणा नेपालको वैदेशिक सम्बन्ध सुमधुर बनाउन लाग्नु भएको छ। उहाँ शेरबहादुर देउवाभन्दा राम्रोसँग देश र पार्टीको नेतृत्व गर्न सक्ने सफल महिला नेता हुनुहुन्छ। मलाई उहाँको नेतृत्वदायी क्षमताप्रति विश्वास छ। ओली जहाँ जाँदा पनि विरोध र आलोचना भइरहेको बताउँदै उनले ओली पहिले देश त परै जाओस्, आफ्नै पार्टी समेत सञ्चालन गर्न असफल भइसकेको दावी गरे। उनले काङ्ग्रेस सभापति देउवाबाट समेत पार्टी वा सरकार सञ्चालन राम्रोसँग हुन नसक्ने बताउँदै उनले महिलाले अवसर पाए राम्रोसँग देश वा पार्टी सञ्चालन गर्न सक्ने बताए। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।